ठाउँको नाम चाहिँ के हो थाहा भएन है, तर पनि हाम्रो यात्रा जाँदैछु। यहाँनिर चाहिँ यस्तो रहेछ नि त, पुल रहेछ होइन। यहाँबाट चाहिँ देब्रे जानुपर्छ। यहाँ खोलाले निकै बिगारेको रहेछ अस्तिको भल पहिरो 4 अक्टोबरमा आएकोले चाहिँ। यहाँबाट चाहिँ अब देब्रे हामी जानुपर्छ। यस्तो पानी धमिलो छ, माथितिर पानी पर्दो रहेछ। पर्ख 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 गाडी आउँदैछ। यस्तो राख्नु यहाँबाट चाहिँ बिस्तारै लानु, बिस्तारै
हिलो
हिलो त
कता लानु? बिचबाट लानु?
होइन होइन, एक महिना न
बिचबाट लानु, बिचबाटै।
अँ ए गाडी अगाडि पालैपिलो हिँड्नुपर्ने अवस्था रहेछ नि त, पुलको त्यस्तो अवस्था भएको रहेछ नि यस्तो अवस्था नि त।
यहाँ मात्रै हिलो रहेछ नि फेरि नि,
यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने। आम्बो फेरि जुत्ता एउटा किन्नुपर्छ। ल ल ल ल ल एकबाट आम्बो ल।
वाटरप्रुफ भनेको थियो जुत्ता पनि, जुत्ता क्या।
गाडी आउँदैछ, अर्को गाडी आउँदैछ।
त्यो मान्छे कसरी गयो नि?
त्यो माथि जानुपर्ने रहेछ नि त अन्त। कस्तो चरनमा लगेको रहेछ। आम्मा पहाड छिचोलेर हामी आइपुग्यौँ है। अलिकति माथिदेखि अलगतै देखिरहेको छु, एउटा चाहिँ यता छ हो, कता कता ट्रक पनि आएको। सोधौँ ल धरान जाने भनेर। हजुर धरान कताबाट जानु? यता हो, यता रहेछ। ल हामी धरान चाहिँ यता, त्यता होइन, यता यसो बाटो चिप्लो बनाएको बाटो रहेछ यो अन्त है, यति ठुलो बनाएको रहेछ।
अनि हौ बलुवा बलुवा चिप्लो माटोको त्यही त,
कहाँ बल्ल माटोमा चिप्लिने चाहिँ यहाँ यसरी चटक्कै चाहिँ यो अब कार्पेटिङ हुनुको लागि चाहिँ आम्बो अब कताबाट जानु नि, झर्नुपर्ने अवस्था हो क्या हो। जय नेपाल।
उताबाट जानुपर्ने थिएछ नि।
मैले अघि नै भनेको थिएँ त। ठिकै छ जाउँ न अब। प्रायः गाडी चाहिँ यताबाट पुगेको छ, टायरहरू देख्दैछ। अघिको त्यो नानी बोकेर गएको बाइक चाहिँ कसरी लगेर गयो बिचरा है। ल ल ल ल हामी जाँदैछौँ, हामी जाँदैछौँ। ऊ पारि पुगेछ, तेर्सै छ। आम्मा यतिकै ढिलो रहेछ नि त।
अनि कहाँबाट जानु अनि यस्तो बाटो चाहिँ अनि?
के अब होइन यस्तो लगाइरहेको छ नि त, भिजिरहेको छ नि त कि।
के हुन्न हजुर,
बाहिर बस्छ अन्त यता तल्लोपट्टि बस्नु।
ए
अलिअलि त पानी परेन हिलो धालो भइहाल्छ नि, त्यो साह्रै बर्खा टाइममा पानी परेन घाम लागेन भने त अब जाडो भएन भने त के
हजुर हुन्छ एकछिन आइया हो, यहाँ राख्दा हुन्छ होला है।
हुन्छ। हुन्छ जति।
होइन यतै बस्छु, हामी हिँडिहाल्ने हो नि त।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी घर चाहिँ दार्जिलिङ हो।
दार्जिलिङ?
हजुर, ताप्लेजुङ पुगेर यताबाट फर्क्यौँ भनेर चाहिँ।
ए होइन, बाटो त यो अलिकति यहाँ पिच नगरे, त्यहाँ उतादेखि त पिच गरेको छ नि त।
तर अब बनिँदो रहेछ नि त। यो चाहिँ 5 थरै पर्छ कि जिल्ला चाहिँ, गाविस चाहिँ?
पाँच थरे, पाँच थर, तर
हजुर हजुर।
नखलासम्म त पाँच थर पर्छ, त्यहाँदेखि उता धनकुटा।
ए हजुर
यो चाहिँ अहिले पहिला चाहिँ रानीगाउँ भन्थ्यो होइन, अहिले चाहिँ कुम्माया।
हजुर
पहिला रानीगाउँ गाविस थियो, अहिले चाहिँ तिन चारवटा गाविस जोडेर अहिले गाउँपालिका बनाएको छ।
गाउँपालिका। हजुर।
अहिले कुम्माया गाउँपालिका।
ए भनेपछि यो पनि अलकत्र भएपछि त धेरै सुविधा हुने रहेछ नि त हौ।
राम्रो
भविष्य त राम्रो रहेछ यो ठाउँको त।
खै होइन, अब सबै बसै सर्ने, कता जाने, गाउँ खाली हुन थाल्यो।
होइन
अब
अब त आउँछ पो होला त अलकत्रै भएपछि चाहिँ।
खै आउला जस्तो छ नि, गएको गएकै छ। दार्जिलिङ चाहिँ कुन कुन ठाउँ हो तपाईँको?
म मिरिकको।
ए मिरिक।
हजुर, तपाईँलाई त थाहा रहेछ त हौ, कता बस्नु भएको हो कि के?
मिरिकको। म दार्जिलिङ धेरै बस्छु नि, 4-5 वर्ष बसेँ।
ए कता कुन ठाउँतिर बस्नु?
उता गुम्पाहाड।
गुम पहाडमा बस्नुभएको? ए चिसो हो त्यो त, गुम त अस्ति पनि बस्नु त रमाइलो होइन,
गुम्बा जाडो छ, बस्नु चाहिँ रमाइलो हो, रमाइलो लाग्यो अब दार्जिलिङ। यो फ्रिज स्रिज केही नचाहिने कि, केही नचाहिने कि हाम्रो यो औल पर्छ।
रमाइलो त छ। हजुर हो, यो त अलिक गरम रहेछ है यो ठाउँ चाहिँ। औलै पर्ने त्यही त, सुन्तला अदुवाहरू हुने ठाउँ औलै हो त।
सुन्तला हुँदैन यहाँ, कागतीहरू चाहिँ अलिअलि हुन्छ, अनि आँपहरू कटहरहरू चाहिँ हुन्छ।
ए हो, हजुर
यो उसमा सुन्तला चाहिँ हुँदैन, अलि माथि माथि हुन्छ।
हजुर। 5 साल बस्नुभयो है। त्यही त, हामी ताप्लेजुङ पुगेर फर्केको, भान्सर अझै 2 दिनको छ कि, यताबाट जाउँ हो भनेर चाहिँ घर निक्लिएर चाहिँ यसो झापा हुँदै फर्किँदा पनि हुन्छ नि त।
ए घुम्दै र माथिल्लो बाटो जाँदा चाहिँ दार्जिलिङ छिट्टो छिरिन्थ्यो,
अँ होइन, इलाम सिधै पुगिहाल्थ्यो नि राँकेबाट त उता हो।
इलामबाट त
तर अब समय हुँदा चाहिँ बल्ल बल्ल निक्लेको भनेर चाहिँ घुमौँ भनेर चाहिँ। कस्तो चट्टान काटेर बनिएको रहेछ नि त पारिबाट हेर्दा त है, कस्तो चट्टान रहेछ यो त अन्त।
खासै त्यति अप्ठ्यारो देखिएन।